जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले समुदायसंग मिलेर ट्राफिक व्यवस्थापन गरिरहेको छ। समुदायसंग मिलेर महिनामा एक दिन ट्राफिक व्यवस्थापनलाई भन्ने अभियान जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले सञ्चालन गरिरहेको प्रमुख प्रहरी निरीक्षक सन्तोष पन्तले जानकारी दिनुभएको छ। समुदायलाई सहभागी गराउँदै सचेतना बढाउने उद्देश्यले कार्यक्रम सुरु गरिएको उहाँले बताउनु भएको हो। 2074 साल भदौ महिनाबाट अभियान सुरु गरिएको भए तापनि निर्वाचनका कारणले केही समय स्थगन जस्तै भए तापनि निर्वाचन सकिएसँगै पुनः सञ्चालन गरिएको चितवनका ट्राफिक प्रमुख पन्तले जानकारी दिनुभएको छ। प्रहरी निरीक्षक पन्तका अनुसार अभियानमा हरेक दिन एउटा संस्थालाई सहभागी गराइने बताउनु भएको छ। महिनाको 30 दिन नै फरक फरक संघ संस्थासँग मिलेर प्रहरीले ट्राफिक सचेतना कार्यक्रम चलाउँदै आएको छ। यस अभियानमा अहिले 25वटा संघ संस्थाहरू आबद्ध रहेको बताउँदै उहाँले 5वटा संस्था कमी रहेकोले आबद्ध भएर ट्राफिक व्यवस्थापनमा सहयोग गर्न समेत सबैलाई अनुरोध गर्नुभएको छ। जेब्रा क्रसिङबाट मात्र बाटो काटौँ, मापासे गरेर सवारी नचलाऊ, हर्न नबजाऊ, ध्वनि प्रदूषणबाट बचौँ र बचाऊ, कम गति जीवन रक्षा, लेन अनुशासन पालना गरौँ भन्ने सन्देश समुदायमा सवारी चालक सडक प्रयोगकर्तालाई सचेतना दिन आवश्यक रहेकोले समुदायलाई नै सहभागी बनाई अभियान सञ्चालन गरिएको बताउनु भएको हो। यसरी अभियान र कार्यक्रम सञ्चालन गरिरहँदा सकारात्मक नतिजा आएको समेत ट्राफिक प्रमुख पन्तको भनाइरहेको छ। प्रत्येक महिनामा एक दिन प्रत्येक संस्थाले 2 घण्टा ट्राफिक कार्यालयसँगको समन्वयमा ट्राफिक व्यवस्थापन गर्नेछन्।
हामीले एउटा पाटो विद्यालय ट्राफिक शिक्षकको पाटो अपनायौँ भने अर्को चाहिँ महिनामा एक दिन ट्राफिक व्यवस्थापनलाई भन्ने एउटा कार्यक्रम लन्च गऱ्यौँ। यो हामीले भदौ 1 गतेदेखि लन्च गरेको कार्यक्रम हो, जसमा 30वटा संस्था हाम्रो चितवनमा समाज सेवा गर्ने कुनै संस्थाहरूले ट्राफिकसँग मिलेर ट्राफिक अवेरनेसको केही न केही काम गर्नुहुन्छ। कुनै संस्था, प्रत्येक संस्थाले एक दिनमा कम्तीमा 2 घन्टा उहाँहरूले रोजेको समयमा, तर दिन चाहिँ हामीलाई भनेको दिनमा हामीले चाहिँ त्यो सडक सचेतना कार्यक्रम सञ्चालन गर्छौँ। र यसमा विभिन्न रोटेरियनहरू, लायन्सहरू, विभिन्न आमा समूहहरू, विभिन्न यो के भन्छ विभिन्न सङ्घ संस्थाहरू यसमा हुनुहुन्छ र उहाँहरूले मलाई यसरी सहयोग गरिराख्नु भएको छ। मसँग अहिले 25वटा संस्था आबद्ध हुनुहुन्छ। महिनामा एक दिन अब 5वटा संस्थाले पुगेको छैन, त्यस कारणले मैले कुनै 5 संस्थालाई महिनामा एक दिन ट्राफिक व्यवस्थापनमा समाहित हुनको लागि म अनुरोध गर्दछु। संस्थाले गर्दा एक दिन हुन्छ, तर सडकले र ट्राफिक प्रहरीले प्रत्येक दिन पाउँछ। किनभने प्रत्येक दिन सडकमा कुनै न कुनै ठाउँबाट सचेतनाको क्रियाकलाप भइरहेको हुन्छ र यसैबाट मात्रै सवारी दुर्घटना न्यूनीकरण गर्न सम्भव छ।
ओइ ग्रुप, लायन्स, रोट्याक, रोटरी क्लब, सामर्थ्य नेपाल, आमा समूह, महिला समूह, टोल विकास लगायतका संघ संस्थाको सहकार्यमा दैनिक रूपमा यस्ता कार्यक्रमहरू हुँदै आएको छ। ट्राफिक प्रहरीका अनुसार चितवनमा नियमित सचेतनामूलक कार्यक्रम भइरहेको भए पनि नियम उल्लङ्घन र कारबाहीको क्रम भने न्यूनीकरण हुन सकेको छैन।